नमस्ते, एबिसी ड्राइभिङ लेसन युट्युब च्यानलमा फेरि तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको सामु एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियोले पनि तपाईहरुलाई धेरै नै हेल्प हुनेछ भन्ने आशामा मैले यो भिडियो बनाएको छु। आजको लेसन चाहिँ तपाईहरु कसरी गियर चेन्ज गर्ने, कसरी हात समाउने गियरलाई भन्ने विषयमा मैले यो भिडियो बनाएको छु। यो भिडियोले पनि धेरै मन पर्नेछ भन्ने आशामा बनाएको छु। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। मैले यो समातिरहेको चाहिँ गियर हो हैन। यसलाई कसरी युज गर्ने भन्ने चाहिँ मैले आज तपाईहरुलाई सिकाउन खोजिरहेको हो। तपाईहरुलाई मैले देखाउन खोजेको चाहिँ यहाँ हेर्नुहोस् हैन, तपाईको गियरमा चाहिँ माथि चाहिँ 1 3 5 छ भने चाहिँ तल चाहिँ 2 4 अनि आर छ। आर भनेको रिभर्स हो हैन। यसलाई चाहिँ कसरी युज गरिन्छ भने चाहिँ तपाईहरुले यसमा चाहिँ तीनवटा पोजिसन हुन्छ। तीनवटा पोजिसन चाहिँ तपाईले मेन कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै तीनवटा पोजिसनमा तपाईले बीचमा एउटा लाइन हुन्छ भने चाहिँ त्यो लाइन भनेको चाहिँ योदेखि यहाँसम्म चाहिँ एउटा न्युट्रल लाइन हो है त। एउटा स्ट्रेट लाइन चाहिँ तपाईले न्युट्रल लाइन हुन्छ। त्यो न्युट्रल लाइनमा चाहिँ तीनवटा स्टेप हुन्छ तपाईको है। जस्तै अलिकति लेफ्टतिर राख्नुभयो भने चाहिँ यो एउटा स्टेप हो भने चाहिँ बीचमा राख्नुभयो भने चाहिँ सेकेन्ड स्टेप हुन्छ हैन, सेकेन्ड पोइन्ट हुन्छ। यसरी राइटतिर च्याप्यो भने चाहिँ थर्ड स्टेप हुन्छ, यसको थर्ड पोइन्ट हुन्छ हैन त। तपाईले अलिकति लेफ्टतिर च्यापेर माथितिर धकालिदिनु भयो भने चाहिँ त्यसमा चाहिँ 1 गियर हुन्छ भने चाहिँ 1बाट तल थोरै ल्याउनु भयो भने चाहिँ न्युट्रल हुन्छ, सिधै तल ल्याउनु भयो भने चाहिँ 2 गियर हुन्छ। त्यसपछि अलिकति अगाडि लानु भयो भने चाहिँ न्युट्रल हुन्छ। त्यसपछि चाहिँ माथि सिधै धकाल्नु भयो भने चाहिँ 3 हुन्छ। फेरि तल ल्याउनु भयो भने न्युट्रल हुन्छ। त्यसपछि तलै तानिदिनु भयो भने चाहिँ 4 गियर हुन्छ। 4बाट अलिकति माथि लानु भयो भने चाहिँ न्युट्रल हुन्छ। अब तपाईँको न्युट्रलबाट पुरै थर्ड स्टेपमा तपाईँको थर्ड पोइन्टमा तपाईँले धकालेर माथि धकालिदिनु भयो भने चाहिँ 5 हुन्छ। अनि तपाईँको फेरि बिचमा ल्याउनु भयो भने चाहिँ न्युट्रल हुन्छ है त। अलिकति तपाईँले राइटतिर पुरै च्यापेर तलतिर धकालिदिनु भयो भने चाहिँ तपाईँको यो चाहिँ रिभर्स गियर हुन्छ हैन। रिभर्स गियर पछि अब फेरि बिचमा राख्नुभयो भने चाहिँ न्युट्रल हुन्छ है त। अब जस्तै 1 2 3 4 5 रिभर्स। भिडियो चाहिँ आज म यति नै गर्न चाहन्छु। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला हैन।